हुन्छ, फेरि पनि ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। अनि आज हामी यूहन्नाको पुस्तक 20 अध्यायबाट हेर्दैछौँ। अनि यहाँ हामी हेर्न सक्छौँ पहिलो हप्ताको दिनमा है मरियम मग्दलिनी चाहिँ उनी हामी हेर्न सक्छौँ चिहानमा गएका छन्। अनि त्यसपछि गएर हामी हेर्न सक्छौँ त्यो घटना पत्रुसलाई सुनाएका छन्। अनि त्यसपछि गएर तपाईँ देख्न सक्नुहुन्छ पत्रुसलाई यहाँ 3 पदमा तपाईँ देख्न सक्नुहुन्छ, 4 पदमा हेर्न सक्नुहुन्छ, दुवै सँगसँगै दगुरेर गए भनेर भन्दछ चेलाहरूलाई। अनि चेला पत्रुसलाई, अनि एकजना चेला चाहिँ तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानको अगाडि आइपुगे भनेर भन्दछ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति बेला पत्रुस चाहिँ लगभग 40 को होइन, 40 देखि 50 को उमेरको हुनुपर्छ। अनि अर्को कुरा यहाँ तपाईँ अर्को चेला भनेर भनेको छन्, आफैलाई नम्र बनाएका छन्। यो अर्को चेला चाहिँ को हो भने चाहिँ यूहन्ना हो, जसले चाहिँ यो पुस्तक लेखेका थिए। अनि उसले के भन्छन् भने उसलाई उछिनेर गए अरे, ऊभन्दा एकदम स्पिड कुद्ने चाहिँ म हुँ भनेर उसले भन्दैछन्। तर उसले आफ्नो नाम चाहिँ व्यक्त गरेको छैनन्, किन लेखे थाहा छैन होइन। तर यहाँ हामी हेर्न सक्छौँ है, ऊ चाहिँ यो यूहन्ना चाहिँ सबैभन्दा कान्छो चेला भनेर भन्छन्। ऊ चाहिँ लगभग 20 देखि लिएर 25 वर्षको उमेर मात्रै थिए, एकदम जवान थिए अनि धेरै कुद्न पनि सक्थे। अनि उसले भन्छ मैले उछिनेर गएँ पत्रुसलाई भनेर भन्दछन्। ओ प्रिय, यहाँ हामीले हेर्ने हो भने उनीहरूले त्यहाँ कम्पिटिसन गरेको त होइन, तर उनीहरूले चाहिँ के गरेको हुन् भने प्रभु येशू उनीहरूको प्रभु है। त्यहाँ 11 जना चेलाहरू थिए जसलाई चाहिँ यो सन्देश भनिएको थियो है, प्रभु येशू चाहिँ उहाँ चाहिँ चिहानमा हुनुहुन्न, अब के गर्ने भनेर भन्दाखेरि अरू 11 जनामा 2 जना मात्रै के गर्दैछन्, कुद्दैछन्। अरू बाँकीकाहरू 9 जना यो केटीले ल्याएको सन्देश के चाहिँ होला र होइन, हो कि होइन थाहा छैन। तर उनीहरू चाहिँ के गर्छन्, यो 2 जना चेला चाहिँ कुदेर जान्छन्। प्रिय, तपाईँ र म पनि यहाँ संसारमा थुप्रो प्रभु येशूका चेलाहरू छन्, तर कुदेर जाने, प्रभु येशूको विषयमा एकदम उत्कट इच्छा राख्ने, उहाँको विषयमा जान्न चाहनेहरू चाहिँ धेरै कम हुन्छन् प्रिय, धेरै कम हुन्छन्, जसले चाहिँ उहाँको विषयमा चासो राख्छन् प्रिय, जो चाहिँ उहाँको कुराहरूको विषयमा चाहिँ एकदम गहन रूपले उहाँलाई बुझ्न चाहन्छन्, जान्न चाहन्छन् प्रिय। तपाईँ र म पनि प्रिय त्यस्तै हुन आवश्यक छ, जसरी पत्रुस र यूहन्नाले गरेका थिए प्रिय। ओ धेरैजना कुद्दैनन्, धेरैजना हुन्छ बुझ्दै बुझ्दै जाउँला, पछि सुनाउला, पछि जानौला होइन। हो प्रिय, तपाईँ र म चाहिँ त्यस्तै उत्कट इच्छा राख्न आवश्यक छ परमेश्वरको विषयमा। समय अहिले खराब छन् प्रिय। समयको खराबको कारणले गर्दा हामीले धेरैभन्दा धेरै पटक हामी के हुन्छ भने हाम्रो जीवनमा चाहिँ, हाम्रो जीवनलाई चाहिँ के गर्छन्, यसरी दबाएर राख्छन्, जसरी यहाँको अरू 9 जना चेलाको जीवनमा दबाएर राखेका थिए। प्रभु येशू क्रुसमा टाँगियो अनि उहाँ चाहिँ अब बौरेर उठ्नु भन्ने कुराहरू उनीहरूको मगजमा केही पनि छैन, उहाँको शरीरको विषयमा केही पनि चासो छैन। ओ उनीहरू चाहिँ डराएर, यहाँ पछि गएर तपाईँ हेर्न सक्छौँ, उनीहरू चाहिँ आफूलाई ढोका लाएर थुनेर बसेका छन् भनेर भन्दछ, डराएर। प्रिय, थुप्रो कुराहरूले हामीलाई डराउने, डरका कुराहरू उत्पन्न गराउँछन् प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ यो 9 जना चेला त्यस्तै गरेका छन्, तर यो 2 जना चेला उनीहरू चाहिँ कुद्दछन् चिहानतिर, कहाँ उहाँको शरीर कहाँ राखेका थिए है। अनि तपाईँ र म पनि प्रिय, चाहे जेसुकै होस्, तपाईँ र मेरो उत्कट इच्छा चाहिँ के हुनु पर्यो, आज उहाँको विषयमा चासो राख्ने, उहाँले दिनुभएका आज्ञाहरूलाई पुरा गर्ने कामहरू चाहिँ हाम्रो जीवनमा गर्नुपर्छ प्रिय है। अनि अर्को कुरो यहाँ हेरौँ न के भन्दो रहेछ 5 पदमा, चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र पडिरहेका देखे, तर भित्र पसेनन् भनेर भन्दछ है। अब अर्को 6 पदले भन्छन्, सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यहीँ पडिरहेको देखे। उहाँका शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएनन्, तर अलमल अलग्गै एक ठाउँमा पट्याएर राखिएका थिए भनेर भन्दछ। अनि हामी हेर्न सक्छौँ प्रिय, प्रभु येशूलाई जब उहाँलाई चाहिँ उहाँको चाहिँ शरीरलाई चाहिँ हैन, अनि हामीले हेर्ने भने यो चाहिँ उनीहरूको यहुदी प्रचलन अनुसार जब उनीहरूलाई चिहानमा राख्थ्यो, हाम्रो नेपालमा त त्यस्तो गरिँदैन है, यस्तो उयो लगाइदिन्थ्यो, कपडाहरू बेरिदिन्थ्यो मरिसके पश्चात पुरै शरीरभरि है, यहाँदेखि टाउकोदेखि तलको एउटा पुरै हैन शरीर उयो लगाइदिन्थ्यो, अनि त्यसमा लेपहरू लाउँथ्यो, अनि लेपहरू लगाएपछि फेरि अर्को भनौँ न त्यो कपडाहरू बेर्निने काम गरिदिन्थ्यो, अनि हातमा पनि लेपहरू छिराइदिने कामहरू गर्दथ्यो, अनि सुगन्धित लेपहरू छिराउने कामहरू, त्यो प्रकारले इज्जतहरू दिने काम गर्दथ्यो। अनि शरीरमा चाहिँ अर्कै फाल्टै कपडा लगाइदिने कामहरू गर्दथ्यो, अनि त्यो प्रकारले उनीहरूलाई चिहानमा राखिदिने कामहरू गर्दथ्यो। तर जब उनीहरू गए हामी हेर्ने हो भने जब उनीहरू गए त्यहाँनिर हामी हेर्न सक्छौँ उहाँको त्यो बाँधीको कपडाहरू मात्रै थिए भनेर भन्दछन्। जस्तै तपाईँ देख्न सक्नुहुन्छ त्यो यो पुतली हैन, पुतलीको जब त्यो बाहिरको बोक्रा हैन, तपाईँ त्यहाँ सुरुमा झुसेली केरा हुन्छ, झुसेली केरा निक्लेर जान्छन् अनि पुतली बनिन्छन्, अनि त्यो बाहिरको बोक्रा जस्ताका त्यस्तै हुन्छ नि, त्यस्तै प्रभु येशू चाहिँ के गर्नुभयो, त्यहाँबाट निक्लिनु भयो भनेर भन्छ। उहाँले त्यो च्यातेर नि अप्ठ्यारो भएर निक्लिएर त्यो प्रकारले निक्लिएको छैन। जसरी उहाँ चाहिँ यहाँ थिए, त्यहाँनिर यो लेप लगाएको छन्, सबै कपडाहरू बाँधिएका छन्, अनि त्यत्तिकै उहाँ चाहिँ माथि आउनुभयो भन्ने कुरा हामी हेर्न सक्छौँ। के कुराले रोकेनन्। पछि गएर तपाईँ देख्न सक्नु उहाँको यस्तो प्रकारको उहाँको चाहिँ महिमित शरीरमा उहाँ चाहिँ पुनरुत्थान हुनुभएको, कुनै कुराले रोक्दैनन् उहाँलाई, न त भित्ताले है, न त त्यो चियानको कपडाले, न त अरू कुनै सामग्रीले प्रिय, कुनै पनि भौतिक वस्तुले उहाँलाई रोक्न सक्दैन। अनि उहाँ यही प्रकारले जब उहाँ उठ्नु भएको थियो अनि उनीहरूले त्यो कपडा मात्र देखे, अनि लगभग हामीले हेर्ने हो भने हावा निक्लिया जस्तै, एउटा टायरको पङ्चर भएर हावा निक्लिया जस्तै त्यो चाहिँ हैन फसक्क गए, अनि उहाँको शरीर चाहिँ महिमित शरीरमा पुनरुत्थान भए। अनि अर्को कुरा यहाँ हामी हेर्न सक्छौँ, अनि उहाँको त्यो शिरमा लगाइएको कपडा चाहिँ त्यो चाहिँ पट्याएर राखेको थियो, त्यो सबै निक्लिँदै शिरको कपडा चाहिँ छुट्टै थियो, अनि त्यो उहाँले चाहिँ निकाल्नुभयो अनि त्यसलाई चाहिँ मजाले पट्याएर राख्नुभयो भनेर भन्दछ, एक छेउमा है पट्याएर राखिएको थियो भनेर भन्दछन्। अनि प्रिय कतिजनाले भन्छन् प्रभु येशूको शरीर चाहिँ चोरेर लगेको हो भनेर है, उहाँको शरीर चाहिँ चोरेर लगे अरे, अथवा अरू मान्छेले चोरेर लगे, अथवा चेलाहरूले चोरेर लग्यो भनेर कतिजना मान्छे झुटा प्रकारका सन्देशहरू फैलिएका छन्। ओ प्रिय, यदि चोरले आउँदाखेरि तपाईँको घरमा चोर्न आउँदाखेरि तपाईँको दराजमा पुरा खोताल्छन् अरे, लुगाबाट कहाँ पैसा राखेको छ, के गहनाहरू राखेका छन् भनेर, अनि उनीहरूले पट्याएर राख्छन् त फेरि राख्दैनन् होला है। अनि प्रभु येशू पनि होइन, अनि यहाँ हामीले हेर्ने हो भने चाहिँ प्रभु येशूले चाहिँ के गर्दै हुनुहुन्छ, उहाँ प्रभु येशूको चेलाहरूले चोरेर लाँदा त्यो कुरा गर्दैनन् होइन, अरू मानिसहरूले चोरेर लाँदा त्यो गर्दैनन्, तर उहाँ आफै बौरी उठ्नु भएको छ अनि उहाँले पट्याएर राख्नुभएको हामी कुराहरू हामी देख्न सक्छौँ प्रिय। अनि एउटा कुरा म भन्न मन लाग्छ मलाई, बाइबलमा भन्दछन् कोरिन्थीको पुस्तकमा र पावलले यो कुराहरू व्याख्या गर्दछन्, यसको विषयमा व्यक्त गर्छन्। जसरी प्रभु येशू चिहानबाट उहाँ बौरी उठ्नुभयो, उहाँले जुन महिमित शरीर प्राप्त गर्नुभयो त्यही प्रकारको शरीर चाहिँ तपाईँ र मैले प्राप्त गर्छौँ प्रिय। जब ख्रीष्ट येशू यस संसारमा आउनुहुनेछ हामीलाई लिनका लागि, हामीलाई उठाइ लानका लागि प्रिय। अनि यहाँ कुनै पनि हाम्रो शरीरमा त्यस्ता पीडाहरू हुँदैनन् त्यस पश्चात प्रिय, कुनै भित्ताले हामीलाई छेल्न सक्दैनन्। यदि हामी चिहान मुनि हुन्छौँ भने पनि है, जमिन मुनि हामीलाई गाडिएका हुन्छन् भने पनि त्यो जमिनका माटोहरूले हामीलाई थेगेर राख्दैनन् प्रिय। हामी वो स्वत हामी माथि उठेर निक्लिन्छौँ प्रिय। अनि प्रिय, परमेश्वरले हामीलाई त्यो प्रकारको जीवन दिनुभएको छ, त्यो प्रकारको हामीलाई आशा दिनुभएको छ प्रिय। हामी उहाँसँगै जसरी उहाँ उठ्नुभयो हामी पनि त्यही प्रकारले उठिनेछौँ। अनि हामीले चिहानले रोक्न सक्दैनन् प्रिय। अनि उहाँसँग अनन्तसम्म हामी अनन्त हामी जीवन अनन्तसम्म उहाँसँग जिउनेछौँ भन्ने कुरा गरिएको हामी हेर्न सक्छौँ। अर्को कुरा यहाँ हामी हेर्न सक्छौँ, के भन्दछन् हेर्नुहोस् ल, 8 पदमा पढिदिन चाहन्छु। 8 पदभन्दा अगाडि यहाँ के हामी हेर्न सक्छौँ भने यो 6 पदको अन्तिममा हेर्नुहोस् न, अनि तिनले त्यो मलमलका बेर्ने कपडाहरू मात्र त्यसले पडिरहेका देखे भनेर भन्दछ। कसले देखे? यो चाहिँ पत्रुसले देखे। पत्रुसले हेरे, यो कपडाहरू छ, ठिकै छ। उसले त्यसलाई अध्ययन गरे भनेर भन्दछ। हेरे अनि अध्ययन गरे, तर के हो मलाई थाहा छैन। लुगा कपडा चाहिँ देखे, पट्याएको पनि देखे, तर त्यो देखे ठिकै छ, के भयो थाहा छैन, हैन, उडेर गयो त्यो पनि उसलाई थाहा छैन, खालि त्यो हेरे मात्रै, त्यो हेरे अनि विचारमा त्यति मात्रै गरे। तर यहाँ हेर्नुहोस् न, अर्को व्यक्ति छन्, ऊ सँगसँगै गएको, ऊभन्दा अघि, पत्रुसभन्दा अघि पुगेका थिए। को छन्? यहाँ 8 पदले भन्दछन्, तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन् भनेर भन्दछन्। अहिलेसम्म बुझेका थिएनन् प्रिय। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्रिय, यहाँ के भन्दछन् हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, यो दोस्रो चेला चाहिँ जो चाहिँ यूहन्ना हुन्, उसले भन्छन् ती सबै कुरा सामग्री अगाडि हेरे, त्यो चिहानको कपडा पनि हेरे, अनि त्यो कुरालाई देखे अनि अध्ययन गरे, अनि अध्ययन मात्रै गरेनन्, तर उसले के भन्छन् भने त्यसमाथि विश्वास गरे प्रिय। ओ प्रिय, थुप्रो मानिसहरू छन् थुप्रो मानिसहरूले अध्ययन गर्छन्, बाइबलको कुराहरू अध्ययन गर्छन्, बाइबलको कुराहरूलाई विचार गर्छन्, बाइबलमा भनेका कुराहरूको विषयमा यो घटना भयो, यो घटना भयो, यो घटना भयो, यो घटना भयो, अनि के त, त्यति मात्रै। प्रिय तपाईँ र म त्यस्तो नहो, खालि अध्ययन मात्रै गर्ने नहो, तर प्रिय तपाईँ र म चाहिँ अध्ययन गरे साथसाथै हामीले चाहिँ विश्वास गर्न जरुरी छ। यो कुरा सत्य हो, यो कुरा जे कुरा भनिएको छन् त्यो कुरा, यो जे कुरा भएको त्यो कुरा लेखिएको हुन्, अनि यो कुरामा म विश्वास गर्छु। अनि यहाँ हामी हेर्न सक्छौँ यूहन्नाले यो कुराहरू व्यक्त गर्छन्, यो कुरा अध्ययन गर्छन् र विश्वास गर्छन् प्रिय। अनि थुप्रो कम मानिसहरू छन् है, थुप्रो कम मानिसहरू छन्, धेरै वर्ष भइसक्यो अध्ययन गरेका, धेरै वर्ष भइसक्यो सुनेका परमेश्वरको विषयमा, तर त्यसलाई विश्वास गर्ने कामहरू चाहिँ प्रिय है त्यहाँ धेरै कमहरू छन् प्रिय। अनि हामीले हेर्ने हो पत्रुसले पछि गएर धेरै विश्वास गर्ने कामहरू गरेका छन् प्रिय। पत्रुसले धेरै महान कामहरू गरेका छन्। अनि उसले अब यहाँ हामी हेर्न सक्छौँ यो खालि अध्ययन मात्रै गर्ने काम गरेन, त्यसको विषयमा विचार मात्रै काम गरेन। त्यही पत्रुसले पछि गएर हामी हेर्न सक्छौँ प्रेरितको पुस्तकमा गएर 2 अध्यायमा गएर उसले चाहिँ प्रचार गर्ने कामहरू गरेका छन् प्रिय। तर यहाँ हामी हेर्न सक्छौँ यूहन्ना जसले चाहिँ के गर्छन्, अध्ययन गर्छन्, विश्वास गर्छन् प्रिय। ओ प्रिय तपाईँ र म पनि है सानो सानो अध्ययनले आज हामी विश्वास गर्न सकेका हौँ प्रिय। सानो। अनि अर्को कुरो यहाँ हामीले हेर्ने हो भने जसरी यो के परे, जसरी यो धेरै ठुलो मैले एकदम एकदम गहकिलो वचन सुन्नुपर्छ अनि मात्रै म विश्वास गर्नुपर्छ भन्ने होइन। म एउटा पुरै अध्याय पढ्छु अनि मात्रै त्यसबाट विश्वास गर्छु होइन प्रिय। सानो सानो कुराहरूले है, सानो सानो कुरा अध्ययन गर्ने र सानो त्यसपछि गएर विश्वास गर्ने, अर्को अध्ययन गर्ने, फेरि विश्वास गर्ने। अनि प्रिय तपाईँ र मेरो जीवनमा त्यही कुराहरूले चाहिँ हामीलाई के एउटा असल परिपक्व मानिसहरू बनाउने काम गर्छन्। जस्तै एउटा इट्टा र अर्को इट्टा जोड्दा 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 एउटा घर बनिन्छन्, जस्तै तपाईँ र म पनि त्यही साना साना विश्वासले चाहिँ हामीलाई एउटा बलियो विश्वासीको रूपमा त्यसले चाहिँ निर्माण गर्ने कामहरू गर्छन् प्रिय। अनि हामी हेर्न सक्छौँ मलाई ठुलो अचम्मको काम हेर्नु पर्न होइन, यहाँ यूहन्नाले भनेन होइन मैले जबसम्म उहाँलाई देख्दिनँ तबसम्म म चाहिँ विश्वास गर्दिनँ भनेको छैन। सानो कुरा देखेँ विश्वास गरेँ, अर्को सानो कुरा। अनि प्रिय हाम्रो जीवनमा पनि सानो घटना हाम्रो जीवनमा हुन्छ, विश्वास गरौँ प्रिय। सानो कुरा परमेश्वरको विषयमा अध्ययन गरिन्छ, विश्वास गरौँ प्रिय। अनि प्रिय त्यसले हामीलाई निर्माण गर्दै जान्छन्। अनि यहाँ मलाई मनपर्छ यहाँ यूहन्नाले आफ्नो जीवनमा के कुरा लिए भन्ने विषयमा है, यो सानो कुरालाई हेरेर है। अनि अर्को कुरा यहाँ हामी हेर्न सक्छौँ त्यही 9 पदमा भन्छ, किनभने तिनीहरूले उहाँलाई मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। अझै पनि बुझेका छैनन्। पौडी उठ्नुभयो, अझै प्रभु येशूले त बारम्बार भनिरहनु भएको थियो, बारम्बार भनिरहेको थियो, अनि यो त भजनको पुस्तकमा पनि लेखिएको थियो, तर अझै पनि बुझेका थिएनन् प्रिय। अनि प्रिय अझै हाम्रो जीवनमा पनि कतिचोटि हामी प्रचार गर्छौँ यहाँबाट है, हामी पनि महिमित शरीरमा उठाइ लगिन्छ भन्ने कुराहरू। अनि हाम्रो मगजमा यस्तो हुन्छ, के हो यो महिमित शरीर भनेको होइन, येशू जस्तै उठाइ लगिन्छ अरे हामी, के हो यो येशू जस्तै उठाइ लगिने भन्ने कुरा, हामी पनि चियानबाट माथि आउँछ अरे, के हो यो त्यस्तो भन्ने कुरा। प्रिय हामीले पनि अझै पनि बुझेका छैन, हामीले देखाएको छैन। तर हामी के भन्छौँ भने हामी विश्वास गर्छौँ येशूको जीवनमा के कुरा भए त्यही कुरा हाम्रो जीवनमा हुन्छ भनेर प्रिय। अर्को पद हेरौँ 10 पदमा, त्यसपछि ती चेलाहरू आफ्नो घर फर्के, जुन त्यो घटना हेरे त्यसपछि फर्के, तर त्यहाँ एकजना अर्को व्यक्ति छन्, हेर्नुहोस् ल। तर मरियम चियान बाहिर रुँदै उभिरहेका थिइन्, तिनले रुँदै चियानतिर निहुरेर हेरिन् भनेर भन्दछ है। पत्रुस र यूहन्ना त गए घरतिर, आफ्नो घरतिर फर्के। हुन्छ उहाँको शरीर उठेर जानुभयो, खोइ चोरले लग्यो कि के, त्यति बेलाको समय चोरिन्थ्यो पनि होइन। अनि हामी हेर्नु, तर यहाँ अर्को मरियम चाहिँ छन्, चोरेर त लग्यो, तर सायद मैले केही सबुत पाउला कि कसैले लगेको हो भन्ने विषयमा, कोही आउला कि कोही कसैले भनिदेला कि, अनि ऊ चियानमै छन्। उसले प्रभु येशूप्रतिको जुन प्रकारको प्रेम, प्रभु येशूप्रतिको कुराहरू थिए हो, त्यसको विषयमा ऊ चाहिँ त्यहाँनिर भन्छन्, ऊ रुँदै बस्छन्, ऊ पर्खन्छन्, मेरो प्रभुलाई कहाँ लग्यो भनेर ऊ पर्खेर बस्छन्, त्यहीँनिर त्यहीँ रहिरहने कामहरू गर्छन्। अनि यहाँ के भन्छन् हेर्नुहोस् न, 11 पदले भन्छन्, 11 पदमा भन्छन्, 12 पदमा भन्छन्, र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लाएका दुई स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्को चाहिँ पाउतिर बसिरहेका तिनले देखिन् भनेर भन्दछ। जसले धैर्य, यहाँ पत्रुस र यूहन्नाले यो कुरा देखेका छैनन्, स्वर्गदूतलाई देखेका छैनन्, तर यहाँ मरियमले चाहिँ देखेका छन् प्रिय। अनि ऊ चाहिँ धैर्यता साथ त्यहाँ पर्खिरहेका छन्, रुँदै बसिरहेछ, मेरो प्रभु कहाँ हुनुहुन्छ होइन, मेरो प्रभुलाई त लग्यो, कसैले लग्यो, तर कहाँ हुनुहुन्छ? म घर गएर पनि के पाउने त त्यहाँ होइन, तर म यहीँ बस्छु अहिले, होस् म रुन्छु बरु, केही समय रुम्ला बरु। मैले सोचेको थिएँ अन्तिम पटक आज हेर्न पाइन्छन्, तर त्यो पनि हेर्न पाइनँ मैले। च्यान रित्तो छन्, कसले लग्यो त्यो च्यान होइन, कसले लग्यो उहाँलाई? यहाँ हामी हेर्न सक्छौँ अब पत्रुस र यूहन्ना त घर जान्छन्, तर ऊ त्यहाँ बसेको छन् अनि रुँदै बसिरहेको अवस्थामा उसले त्यहाँ निहुरेर हेर्छन् च्यानतिर, तर त्यस प्रभु येशूको च्यानमा जहाँ प्रभु येशूलाई राखिएको थियो उहाँको शिरतिर है एउटा स्वर्गदूत र पाउतिर अर्को स्वर्गदूतलाई देख्छन्। अनि मलाई मनपर्छ प्रभु येशूको जीवन पर्यन्त है, जब प्रभु येशूको जन्म भए स्वर्गदूतहरू देखा परेका थिए प्रिय, घोषणा गरिदिएका थिए। अनि जब प्रभु येशू चाहिँ गेत्समनीको बगैँचामा हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि स्वर्गदूत देखा परेका छन् उहाँलाई समर्थ दिनलाई भनेर भन्दछ। त्यसपछि गएर हामी हेर्न सक्छौँ अब यहाँ पनि जब उहाँ चाहिँ बौरी उठ्नुभयो फेरि स्वर्गदूत देखा परेछन् प्रिय। मलाई मनपर्छ यहाँ जब यहाँ चाहिँ हामीले हेर्ने हो भने चाहिँ उहाँ परमेश्वरको होइन एकमात्र पुत्र हुनुहुन्छ भन्ने कुरालाई घोषणा गर्छन् प्रिय। बारम्बार पाठले चाहिँ के कुरा देखाउँदछन्, उहाँ प्रभु येशू हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछन्। किन यो देखाउनुको अर्थ किन यहाँ यूहन्नाले के भन्नु खोज्दैछन्? थुप्रोचोटि हामी शङ्का गर्ने गर्दछौँ, थुप्रोचोटि शङ्का आउने गर्दछन्, थुप्रोचोटि हामीले विश्वास गर्न मन पराउँदैनौँ, हुन्छ कि हो कि होइन है। यस संसारमा आउनुभएको, हाम्रो लागि मर्नुभएको, हाम्रो लागि बौरी उठ्नुभएको, अनि यहाँ यूहन्नाले चाहिँ के भन्छ, बारम्बार हेर्नुहोस्, हेर्नुहोस्, प्रमाण हेर्नुहोस्। अनि यहाँ हामी हेर्न सक्छौँ स्वर्गदूतलाई देखे उसले है। अब के भन्छन् हेर्नुहोस् न, उनीहरूलाई सोध्दछन्। 13 पदले भन्छन्, उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरो प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ भनेर भन्दछ। मलाई यहाँ हामी हेर्न सक्छौँ उसको मगजमा के छ त? प्रभु येशू बौरी उठ्नुभयो भन्ने कुराहरू छ? छैन, अझै पनि सबै स्पष्ट छैनन् है। अनि प्रिय तपाईँ र मेरो जीवनमा कतिवटा कुराहरू स्पष्ट नहोला, फिक्री नगर्नुहोस्, परमेश्वरले बुझाउनु चाहिँ हुन्छ है। यहाँ हामी हेर्न सक्छौँ उनीहरूको मगजमा त बौरी उठ्ने भनेको कहिले पनि सुने पनि थिएन है। तर यहाँ हामी हेर्न सक्छौँ उनीहरूलाई अनि यहाँ सोध्दछन्, यो स्वर्गदूतले सोध्दछन्, नारी तिमी किन रुँदैछौ भनेर। यदि कोही चियान हुँदछन् अरे, रुँदैछन् भने तपाईँले किन रुँदैछ भनेर सोद्धाखेरि कस्तो होइन, कस्तो हुन्छ होला, बुझ्नुहुन्छ? चियानमा किन रुन्छन् ल, कोही मान्छे किन रुन्छन्? कसैले कोही व्यक्ति गुमाएको कारणले त रुँदैछन् होइन र? यहाँ हामी सोधिरहेछन् उनीहरू किन रुँदैछ तिमी होइन? सायद मलाई लाग्छ चियानमा किन रुन्छ मान्छे, कि हाँस्छ त चियानमा बसेर, हाँस्दा कस्तो देखिन्छन् होला, चियानमा छन् होइन मान्छे हाँसिरहेछन्, ल यो त पागल भयो भनेर भन्ला होइन। तर यहाँ रुँदैछन्, यसको अर्थ चाहिँ हामीले यहाँ बुझ्छौँ होइन, कसैलाई गुमाएको सोध्न आवश्यक छैन किन रुँदैछन्, तर उनलाई सोधिएका छन्, उसँग वार्तालाप गर्न चाहँदैछन्, केही मुख्य कुरा है बताउन चाहँदैछन्। अर्को कुरा यहाँ हेर्नुहोस् न के भन्दैछन्, अनि उसको जवाब चाहिँ के छन्, उहाँलाई कहाँ राखिएका छन् म जान्दिनँ भनेर भन्दैछ। यो ठाउँमा थियो तर उहाँलाई कहाँ लगेर राख्यो, उहाँको चोरी भएको तिनीहरूले कहाँ लग्यो, तिनीहरू भनेको को को हुनसक्छ, कोही चोरहरू हुनसक्छ, यो एकजनाको काम होइन, दुईजनाको काम हो, कसैले कतातिर लग्यो। 14 पदले भन्दछन् हेर्नुहोस् ल, यी कुरा भनेर तिनीहरू पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनेर चिनेनन् भनेर भन्दछ। ओ प्रिय, धैर्य साथ बस्ने कहाँ चाहिँ प्रभु देखा पर्नुभयो। प्रिय, मलाई मनपर्छ धैर्यता राख्नलाई, मेरो जीवनमा धैर्य राख्नलाई। कतिजना मान्छेहरू चाहिँ होइन, कतिचोटि मान्छेहरू चाहिँ के हुन्छ भने धैर्य राख्न चाहँदैन। धैर्यताको, अनि प्रिय धैर्यता भने चाहिँ पवित्र आत्माको फल हो, अनि यो धैर्यताका आत्मा हामीलाई चाहिन्छ प्रिय। कतिचोटि मान्छेहरू चाहिँ होइन, मान्छेलाई होइन मासु खानु मन लागेको बेला के गर्छ, मासु पकाउँछ होइन, कराईमा पाकेको हुँदैन, उसको मनमा आल्छु होइन, पाकेको छैन, त्यही पनि मिठो मानेर खान्छन् होइन। होइन एकछिन पर्खिनु त अझै मिठास त आउने बाँकी नै छन्, माथिबाट धनियाँ सनिया हालेर टमाटर प्याजहरू मजाले काटेर होइन त्यो बनाउनु बाँकी नै छन्, छिटो खान्छन् कतिचोटि। अनि कतिचोटि हामीले हेर्ने हो भने अधैर्यको फलहरू चाहिँ राम्रो हुँदैनन् कतिवटा कुराहरू।
अनि कतिचोटि जान्दैनन् भने कतिचोटि काँचो काँचै खायो भने पनि तपाईँलाई पेट गडबडी हुन्छ है, त्यो राम्रो हुँदैन प्रिय। तर यहाँ हामी हेर्न सक्छौँ यो धैर्य गर्ने यो स्त्री, यो मरियमको विषय हामीले हेर्ने हो भने ऊ धैर्यवान स्त्री थिए प्रिय। त्यहीँ बस्छन्, उसले भन्छन् म उहाँलाई भेट्न चाहन्छु, म उहाँलाई लान चाहन्छु। अनि उसले कसलाई भेट्छन् हेर्नुहोस् न, उसले सोचेको थिए येशू ख्रीष्ट फेरि आउनुहुन्छ भनेर, थिए जीवित भएर आउनुहुन्छ भनेर, उसको अगाडि उपस्थित हुन्छ भनेर। ओ प्रिय, मेरो जीवनमा म कतिवटा कुराहरूमा धैर्य गर्न मलाई मनपर्छ, म कतिवटा कुरामा अधैर्य छु प्रिय, तर म सिक्दैछु धैर्य हुनलाई। वचनको पाठहरू गर्नका लागि मलाई धैर्य गर्न मनपर्छ। म कतिवटा बुझ्दिनँ, पाठहरू पढ्दाखेरि बुझ्दिनँ, यो के भनेको, यो बुझ्दै बुझेन, मलाई पढ्नै मन लागेन। अब कतिचोटि हुन्छ नि होइन र, पढ्दा पढ्दै बुझ्दै पाठै बुझ्दैन अनि पढ्नै मन लाग्दैन। अनि त्यति बेला के गर्ने त? अब छोडिदिने त? मेरो प्रार्थना चाहिँ के हुन्छ, प्रभु मलाई सिकाउनुहोस् अझै, प्रभु म जान्दछु, म बुझिरहेको छैन। अनि प्रभुले भन्नुहुन्छ पढ्दै जानु, धैर्य राख, म तँलाई बुझाउँछु, धैर्य राख, सिक्ने कुरा गरिराख, पर्खी बस। ओ प्रिय, कति धेरै अनि कतिवटा मेरो प्रार्थनाहरू अझै पनि सुनवाई भएको छैनन् प्रिय। मेरो थुप्रो प्रार्थनाहरू छन् है, अनि म त्यो प्रार्थना गर्न म चुक्दैन, म फेरि पनि प्रार्थना गर्छु। कति वर्षदेखि प्रार्थना गरेको, फेरि पनि प्रार्थना गर्छु, अनि फेरि पनि प्रार्थना गर्छु, अनि फेरि पनि प्रार्थना गर्छु। प्रिय, म जान्दछु अनि कतिचोटि म थकित हुन्छ। परमेश्वरले भन्नुहुन्छ प्रार्थना गर है। अनि प्रिय, तपाईँ र म गर्नुपर्ने कुरा त्यो लगातार रूपमा। अनि प्रभु येशूले भन्नुभएको छ एउटा त्यो विधवाको है, विधवाको प्रार्थना जस्तै लगातार रूपमा, लगातार उहाँ। अनि एउटा दुष्ट न्यायाधीश कहाँ हो, लगातार रूपमा प्रार्थना चढाउँदा त्यो दुष्ट न्यायाधीशले सुन्नुहुन्छ भने झन् म त कति असल तिमीहरूको पिता हो, परमेश्वर हो, म किन सुन्दिनँ र? प्रिय, तपाईँ र म पनि त्यो धैर्य भएर जिउन आवश्यक छ प्रिय, धैर्यता राखेर जिउन आवश्यक छ। चर्चमा गएर मैले धेरै कुरा सिकेका छैन है, धेरै कुरा सिकेका छैन। सिक्ने काम गरिरहँ, धैर्य राखेर सिक्ने काम गरिरहँ प्रिय, धैर्य राखेर उहाँको वचन पढिरहँ, धैर्य राखेर प्रार्थना लागिरहँ प्रिय, धैर्य राखेर प्रिय हामी चाहिँ के गरिरहँ, परमेश्वरमा रहिरहने काम गरौँ। कति असल काम गर्नु, कति मैले अरूलाई सहायता गर्नु, कति मैले भेटी दशांश दिइराख्नु, खोइ त मेरो जीवनमा आशिष भन्ने कुरा केही पनि छैन। हो प्रिय, परमेश्वरले भन्नुहुन्छ धैर्य राख, म तँसँग छु, म तेरो जीवनमा म प्रकट हुनेछु। यहाँ मलाई मनपर्छ यो मरियमको धैर्यता, जसले चाहिँ प्रभु येशू उसका आउँछन् है। अनि मलाई मनपर्छ प्रभु येशूले भन्नु भएन, ए यो केटी मैले यो 12 जनालाई पो मैले छानेको थिएँ त मेरो चेलाहरू, यो मरियमलाई कहाँ मैले छानेको थिएँ आफ्नो चेला भनेर भन्नु भएन। प्रभु येशू चाहिँ के भन्नुहुन्छ, परमेश्वर चाहिँ के भन्नुहुन्छ, जसले मलाई खोज्छ त्यसले चाहिँ मलाई पाउँछ प्रिय है। अनि प्रिय उहाँले भन्नु भएन यो स्त्रीहरूले धेरै बुझेको पनि छैनन्, त मेरो पछि पनि राम्रोसँग लागेको छैनन्, अनि मैले यसलाई चुनेको पनि होइन भनेन, तर उसले मलाई खोजेका छन्। ओ प्रिय, आज तपाईँ र म पनि त्यही प्रकारको व्यक्तिहरू हौँ, उहाँलाई खोजिरहने है। अर्को कुरा यहाँ के भन्छन् हेर्नुहोस् न, उनले चिनेनन् भनेर भन्छ। प्रभु येशू त्यहाँ जब आउनुभयो है, येशूले उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भने उनले चिनेनन्। जसरी इम्माउसको बाटोमा पनि त्यो दुईजना चेलाहरूले प्रभु येशूलाई चिनेनन्, उनीहरूका आँखा त्यति है नचिन्ने बनाइदिनु भयो भनेर भन्दछन्। के कुराहरू वार्तालाप गर्न सकेको होस्। 15 पदले भन्छ, येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ, कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु भनेर भन्दछ। ओ प्रिय, यहाँ हामी हेर्न सक्छौँ मरियमले के भन्छन्। मेरो मरियम यहाँ अरू स्त्रीको कुरा गरेछन्, मरियम मात्रैको कुरा गर्दछन् है। उसले भन्छन् है, अझै पनि चिनेको छैन, सायद मलाई होइन आँसुले भिजेको थियो अनि उसको मगजमा छँदै पनि छैन। अनि येशू पुनरुत्थान भएको शरीर प्रभु येशूको सायद अलिक फरक थियो कि के कुरा, सबै कुरा उसले गरे तर चिनेका छैनन् अझै पनि। अनि उसले खालि माली भनेर मात्रै सोच्छन्। ऊ चाहिँ त्यहीँको त्यो बगैँचामा राखिएको थियो अनि त्यहाँनिर गोडमेल गर्ने काममा त्यो काम गर्ने होला, सायद उसले पो अर्को ठाउँमा सार्दै कि सोच, उसको सोच यदि कहीँ राखेका छन् भन्नुहोस् भनेर भन्छन्। अनि अर्को कुरा के भन्छन् भने, मलाई यहाँ मनपर्छ, र म उहाँलाई लैजानेछु भनेर भन्छन् है। येशूको शरीरलाई ऊ लान्छु भनेर भन्दैछ है। एउटा स्त्रीले प्रभु येशूको शरीरलाई, प्रभु येशू कति किलोको हुनुहुन्थ्यो होला, लगभग सामान्य एउटा 60 65 होइन अथवा 70 किलोको भनिदिउँ न, 70 किलोको। अनि त्यही माथि लेप लगाएको, लेप पनि अस्ति हामीले हेर्दै थियौँ, लगभग लेप पनि कति किलोको थियो अरे? 60 किलो लगभग त्यस्तै थियो हैन। 60 किलोको लेप लगाइएको, अनि त्यही माथि 60 किलोको मान्छे 120 किलोको प्रभु येशूलाई बोकेर म लान्छु भन्दैछ। कहाँ लान्छु? मेरो घरमै राख्छु होस्, मेरो प्रभुलाई म मेरो घरमै राख्छु होस्, यहाँ चेयरमा राखिदिउँ, यहाँ त कहाँ कहाँ लाँदो रहेछ यिनीहरूले। उसलाई त्यतिसम्म प्रेम थियो प्रभु येशूको मृत शरीरको लागि। प्रिय हाम्रो झन् जीवित प्रभु येशूको लागि कति बढी प्रेम हुनुपर्छ। अनि उसले सोच्दैनन् म कसरी लाने भनेर सोच्दैन, घिसारेर लाने, तर उसले म लान्छु भनेर म जसरी पनि लान्छु, त्यतिसम्म आँट आएको छ। अनि प्रेमले चाहिँ प्रिय हो कति भारी भन्ने कुरा हेर्दैन, बुझ्नुहुन्छ? कति गाह्रो भन्ने कुरा हेर्दैन, कति अप्ठ्यारो भन्ने कुराहरू हेर्दैन प्रिय, कस्तो अवस्था हुनेछ हो भन्ने कुराहरू हेर्दैनन् प्रिय। प्रेमले चाहिँ ती प्रकारको कुराहरू एक अर्काप्रति जगाउने काम गर्छन्। प्रेमले चाहिँ के गर्छन् भने जब मान्छे हैन, कोही मान्छेले कोही मान्छेलाई प्रेम गर्छन् भने है, कोही मान्छेले कोही मान्छेलाई प्रेम गर्छन् भने उसले चाहिँ के हेर्दैनन्? उसको सुन्दरता हेर्दैनन् प्रिय। ऊ कति सुन्दर भनेर हेर्दैनन्, ऊ कति मोटे भनेर पनि हेर्दैनन्, ऊ कति पुड्के भनेर पनि हेर्दैनन्, ऊ कति कालो भनेर पनि हेर्दैनन्, अनि ऊ कति गनाउँदैछन् भन्ने पनि हेर्दैनन् प्रिय। किनभने प्रेम गर्छन्। प्रभु येशूले हामीलाई त्यही प्रकारले प्रेम गर्नुभएको छ प्रिय। उहाँले संसारलाई प्रेम गर्नुभयो, हामीलाई यो प्रकारले हेर्नु भएन, हामी पनि छौँ भनेर हेरेर अनि हामीलाई रोज्नु भएको होइन, तर हामी जस्तो सुकै छौँ उहाँले रोज्नुभयो प्रिय। हामी कति गोरो छौँ, सफा छौँ भनेर हेर्नु भएन, तर त्यही पनि उहाँले चुन्नुभयो। कति बुद्धिमान छौँ भनेर उहाँले त्यसरी चुन्नु भएको होइन, मूर्खतामा नि उहाँले चुन्नुभयो। अनि कति हाम्रो चाहिँ हृदय सफा छ, धर्मी छ भनेर पनि हेर्नु भएन, त्यही पनि उहाँले रोज्नुभयो प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ यो मरियमले चाहिँ के गर्छन्, प्रभु येशूको शरीरलाई त्यो प्रकारले प्रेम गर्न चाहन्छन्। अनि उनले भन्छन् जतिसुकै भारी होस् तर म चाहिँ लान्छु, गनाइरहेको छ छैन थाहा छैन, तर म चाहिँ लान चाहन्छु। औ प्रिय, येशूको लागि हैन। अनि प्रिय येशूले भन्नुभएको छ यदि हामीले अरूको निम्ति केही कुराहरू गर्छौँ भने त्यो चाहिँ येशूको लागि गरिएको। अनि हामी कतिचोटि प्रभुको सेवा गर्न चाहन्छौँ भने, प्रभु येशूको सेवामा जब जान चाहन्छौँ भने, सेवाको कामहरू गर्छौँ भने हामी पनि कतिवटा कुराहरूले हामीलाई नरोकेको होस् है। त्यो मान्छेको म सेवा गर्न चाहदिनँ हामी नभनौँ प्रिय, किनभने प्रभु येशूले हामीलाई कहिले पनि त्यो प्रकारले गर्नु भएन, व्यवहार गर्नु भएन, हामीले पनि गर्न आवश्यक छैन प्रिय है। अब यहाँ हेर्नुहोस् न, अर्को कुरा के भन्छन्, 16 पदले भन्छन् येशूले तिनलाई भन्नुभयो मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन् रब्बोनी, अर्थात् हे गुरुज्यू भनेर भन्दछ। यहाँ हामी हेर्न सक्छौँ योभन्दा अगाडि एउटा शब्दहरू प्रयोग गरेको छ प्रभु येशूले है। के भन्छन् भने तिमी किन रुँदैछौ, कसलाई खोज्दैछौ भनेर भन्दछ। मरियमले भन्छ है येशू प्रभु, मेरो प्रभुलाई। अनि यहाँ हामी हेर्न सक्छौँ अब उसले भन्छ म लान चाहन्छु भनेर भन्दाखेरि अनि प्रभु येशूले एउटा मात्रै शब्द भन्नुभएको छ, त्यो शब्द चाहिँ उसको नाम हो, मरियम भनेर भन्नुहुन्छ है। अनि यहाँ हामी हेर्न सक्छौँ त्यो एउटा शब्द बोले पश्चात उसले चाहिँ चिन्छन् है। धेरै वर्ष अगाडिको कुरा है। अनि मेरो पत्नीको मिल्ने साथी है, मिल्ने साथीले चाहिँ कसरी बोलाउँछ मलाई थाहा थियो है, मेरो पत्नीको होइन मिल्ने साथीले कसरी बोलाउँथ्यो। अनि एकचोटि म चाहिँ बाहिर कुरा गर्दै थिएँ, साथी भाइहरूसँग कुरा गर्दै थिएँ, रमाइलो कुरा गर्दै थिएँ। अनि त्यसपछि गएर मैले के भने म अनि कुरा गर्दै थिएँ, व्यस्त थिएँ, नानीहरूलाई सुताएको थिइनँ मैले चाहिँ। अनि आज ल तिम्रो कामै म भाइहरूसँग बोल्छु भनेर भने। अनि ल तपाईँ आउनुहुन्न भने म ढोका लाउँछु है भनेर भने है। अनि उसले ढोका लायो अनि मैले पनि पछाडि गएर अब अलिक पछि गएर अनि मैले भने होइन, मैले उसलाई बोलाएँ है, उसको साथीको स्वरमा बोलाएँ अनि त्यो शब्द लाएर बोलाएँ। अनि उसले सोचे सायद उसकै साथी आयो होला भनेर पनि ढोका खोलिदियो मलाई होइन। त्यो चाहिँ एउटा भनौँ न ऊ जान्दछन् होइन त्यो शब्दलाई होइन, त्यो शब्द कसले बोल्छन्, कसले उच्चारण गर्छन्। यहाँ त्यस्तै प्रकारका कार्य भएका छन्। यहाँ हामी हेर्न सक्छौँ मरियम भनेर जब प्रभु येशूले चाहिँ मरियमलाई बोलाए के भन्दछन् यहाँनिर है, मरियम भनेर चाहिँ होइन। अनि यहाँ जब बोलाए अनि हामी हेर्न सक्छौँ उसले चिने यो चाहिँ प्रभु येशू बाहेक मलाई यो प्रकारको शब्द लिएर चाहिँ कसैले पनि बोलाउँदैन थिए। अनि मलाई हामी जान्दछौँ है, भेडाले चाहिँ आफ्नो गोठालोको आवाजलाई चिन्छन् होइन र, है, हामी जान्दछौँ त्यसको विषयमा है, यूहन्ना 10 अध्यायले भन्दछ। प्रभु येशूको वचनबाट पनि हामी थाहा गर्न सक्छौँ है, यो चाहिँ प्रभु येशूको वचन हो भनेर। कतिचोटि हामी हेर्ने हो भने हैन, कतिचोटि मान्छेहरूको वचनहरू सुन्दाखेरि कति ठाउँमा हैन विभिन्न सङ्गतिहरूमा जान्छौँ अनि मान्छेले कतिवटा सिकाउने कामहरू गर्छन् अनि सिकाउँदाखेरि कतिचोटि हामीलाई कस्तो लाग्छ, यो चाहिँ परमेश्वरको वचन चाहिँ होइन है जस्तो लाग्छ। किन भन्दाखेरि हामी जान्दछौँ यो चाहिँ वचनमा लेखिएका छैनन्, यो वचनमा छँदै छैनन्, अनि यो चाहिँ होइन प्रभु येशूको वचन। तर यहाँ हामी हेर्न सक्छौँ, यहाँ मरियमले चाहिँ के कुरा थाहा गर्छन्, त्यो शब्दले नै है ऊ थाहा गर्छ यो चाहिँ प्रभु येशू नै हो। उसको आँखाले चाहिँ धोका दिए तर कानले चाहिँ धोका दिएको छैनन्, यो चाहिँ प्रभु येशू नै हो भनेर है। अनि वचन चाहिँ जहिले पनि हैन विश्वास चाहिँ केबाट आउँछन्, सुनवाईबाट आउँछन् र सुनवाई चाहिँ परमेश्वरको वचनबाट आउँछन्। अनि हामी हेर्न सक्छौँ उसले चाहिँ बुझ्यो अब चाहिँ यो चाहिँ प्रभु येशू यहाँ हुनुहुन्छ। अनि उसले भन्छन् त्यहाँ गएर रब्बोनी अथवा त्यसको अर्थ गुरुज्यू भनेर चाहिँ त्यहाँ नजिक जान्छन्। 17 पदले भन्छन्, येशूले तिनलाई भने मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरो भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरो पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु भनेर। यहाँ हामी हेर्न सक्छौँ के गरे मरियमले। यहाँ भन्छ रब्बोनी भनेर भनेका छन्, अनि मलाई नछौ भनेर प्रभु येशूले भन्नुभएको छ। अङ्ग्रेजीमा चाहिँ मलाई यसरी नपक्ड भनेर भन्दछ है। प्रभु येशूलाई पक्रिएको छ, अब चाहिँ म जान दिन्न, अब तपाईँलाई कहीँ पनि जान दिन्न, अब चाहिँ म है तपाईँ म अब त मैले तपाईँलाई भेटेँ, अब चाहिँ म जान दिन्न है, अब तपाईँ यहाँबाट नजानुहोस्, अब मैले तपाईँलाई धेरै तपाईँको मलाई याद आयो, तपाईँ मर्नुभएको थियो तर जीवित भएर आउनुभएको छ, हुन्छ ठिकै छ, अब तपाईँ नजानुहोस्। अनि यहाँ भन्दछन् प्रभु येशूले मलाई यस्तो प्रकारले मलाई नछो अहिले चाहिँ, किनभने म कहाँ जानुपर्छ, पिता कहाँ जानुपर्छ। अनि अर्को कुरा जिम्मा छ, तिमीलाई म जिम्मा दिन्छु एउटा, तिम्रो जिम्मा चाहिँ के हो भने चाहिँ आज मेरो भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदियो, उसलाई एउटा काम सुम्पिदिएको छन्। अनि अर्को कुरा मेरो पिता तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वर कहाँ गइरहेछु भनेर गएर भनिदेऊ जाऊ, यो तिमीलाई जिम्मा। मलाई पक्रेर बस्यो भने त कसरी भन्छ, जाऊ तिमी आफै गएर भन, यो कुरा तिमीलाई जिम्मा छ। अनि प्रिय तपाईँ र मलाई पनि त्यही जिम्मा हो, त्यही जिम्मा हामीले पाएका छौँ प्रिय। मानिसहरू कहाँ गएर प्रभु येशू बौरी उठ्नु भएको, प्रभु येशू उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा। ओ प्रिय हामी हेर्ने हो भने पावल यद्यपि ऊ धेरै बुद्धिमान थिए है, एथेन्समा जान्छन् अनि उसले के कुरा भन्छन्, प्रभु येशू उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ बौरी उठ्नुभयो भनेर भन्छ। के मरेको मान्छे बौरी उठ्छ भनेर अरूले सोध्छन् है। उसको सन्देश त्यही थियो, उहाँ बौरी उठ्नु भएको छ, उहाँ हामीहरूको निम्ति मर्नुभयो भनेर भन्छन्, बौरी उठ्नुभयो। अनि आज तपाईँ र मलाई मुक्तिको कुराहरू दिन चाहनुहुन्छ। सन्देश त्यति मात्र थियो। यद्यपि ऊ बुद्धिमान थिए अनि विभिन्न ठाउँमा गएर उसले त्यही काम त्यही कुरा सुनाउँथे प्रिय। अनि तपाईँ र म पनि धेरै कुरा सुनाउनु पर्छ भन्ने छैन, मैले धेरै जान्नुपर्छ येशूको विषयमा अनि मात्रै सुनाउनु पर्छ भन्ने छैन प्रिय। तपाईँ र मैले जान्नु परेको कुरा त्यही हो, हाम्रो पापको लागि ख्रीष्ट येशू यस संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो र जीवित भएर उठ्नुभयो। र उहाँमा माथि विश्वास गर्नेहरू चाहिँ कोही नाश हुँदैनन् तर अनन्त जीवन पाउँ। अनि हामी हेर्न सक्छौँ यो मरियमलाई यो जिम्मा दिएका छन्। अनि यहाँ हेर्नुहोस् न के भन्दो रहेछन् है, मरियमले छोड्न चाहेको छैनन् र उसलाई होइन म जाँदैछु भनेर भन्दछन्। अनि यहाँ भन्दछन् पहिलो पटक प्रभु येशूले चाहिँ चेलाहरूलाई के भनेर सम्बोधन गर्दैछन् हेर्नुहोस् ल, यहाँ 17 पदको बीचतिर हेर्नुहोस् न, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदियो भनेर भन्दछन्। प्रभु येशूले आफ्नो चेलाहरूलाई चाहिँ पहिलो पटक भाइहरू भनेर सम्बोधन गरेका छन् प्रिय। उहाँले योभन्दा अगाडि सेवक भनेर सम्बोधन गरेको हामी हेर्न सक्छौँ। योभन्दा अगाडि उहाँले के भन्नुभएको छ भने अर्को उहाँले चाहिँ मेरो मित्र भनेर सम्बोधन गरेको हामी हेर्न सक्छौँ, तर भाइ भनेर चाहिँ पहिलो पटक सम्बोधन गरेका छन् है। अनि हामी हेर्न सक्छौँ मेरा पिता, अनि त्यही 17 पदमा तपाईँ देख्नुहुन्छ मेरा पिता तिमीहरूका पनि पिता अथवा मेरो भाइ मेरो बहिनी पनि भनेर सम्बोधन गर्छ। आज जो जो व्यक्तिले येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन ग्रहण गरेका छन् प्रिय, आज उनीहरू नै प्रभु येशूको चाहिँ भाइ र बहिनीहरू हुन् प्रिय। अनि उहाँले हामीलाई भन्नुहुन्छ जस्तो पितासँगको उहाँको सम्बन्ध छ त्यस्तै आज हाम्रो सम्बन्ध भएको छन् प्रिय। केवल कलवरी क्रुसमा गरेको त्यो महान बलिदानको कारणले गर्दा त्यो प्रकारको सम्बन्ध उहाँले बनाइदिनु भएको छ प्रिय। आज कुनै कुराले पनि आज हामीलाई रोक्दैनन् प्रिय पिता कहाँ जानका लागि प्रिय।
किनभने हामीले उहाँमाथि विश्वास गरेको छौँ प्रिय। अनि अर्को कुरा यहाँ भन्दछन्, मेरा परमेश्वर तिमीहरूको परमेश्वर कहाँ गइरहेको छु? ओ तिमीहरूको परमेश्वर। यो प्रकारले कहिले पनि सम्बोधन गरेको छैनन् प्रभु येशूले। तर यहाँ अब जब उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, हाम्रो सम्बन्ध नयाँ प्रकारको भएको छन् पितासँगको प्रिय। कति असल आज तपाईँ र म जुन प्रकारले प्रभु येशू पिता कहाँसँग प्रार्थना गर्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो, त्यही प्रकारले आज तपाईँ र म पनि पिता कहाँ जान सक्छौँ। कुनै कुराले रोकछेक गर्दैनन् प्रिय। अर्को पद 17 पदमा हेरौँ, 18 पदमा हेरौँ, मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएको कुरा तिनीहरूलाई तिनले भनिदिइन् भनेर भन्दछन्। हो, यहाँ हामी हेर्न सक्छौँ। यहाँ भनेन मरियमले होइन होइन तपाईँ पनि जानुपर्छ भनेर भनेको छैन। मरियम जान्छन् प्रिय र भनिदिन्छन्। जे जे प्रभु येशूले भन्नुभयो त्यो कुरा भनिदिन्छन् प्रिय। मलाई मनपर्छ आज्ञाकारिताको कुराहरू प्रिय, साधारण आज्ञाकारिता प्रिय है, धेरै ठुलो आज्ञाकारिता होइन, साधारण आज्ञाकारिता। जाऊ भनेर भन्छन् भने जाने, आऊ भनेर भन्छन् भने आउने, होइन र? प्रभु येशूले भन्नुभएको छ है, प्रभु येशूको वचनले भन्छन् यो कुरा गर भनेर भन्छन् भने गर्ने प्रिय। त्यसको लागि धेरै बहाना, म अहिले गर्न सक्दिनँ होइन प्रिय, धेरै बहाना होइन, साधारण रूपले गर्ने। अनि प्रिय त्यसले के देखाउँदछन् भने तपाईँ कति धेरै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउँछ है। तपाईँले जे कुराको लागि आज्ञाकारिता हुने काम गर्नुहुन्छ। यदि तपाईँ गर्नु आज्ञाकारिता होइन, तपाईँले भन्नुहुन्छ अरे म प्रभु परमेश्वरलाई एकदम धेरै प्रेम गर्छु भनेर भन्छन्, तर वचनले हामीलाई एक कुरा भन्छन् अनि हामी म गर्न चाहदिनँ भनेर भन्नुहुन्छ भने त्यो प्रेम देखाऊ, प्रेम भन्छन् त्यसलाई भन्दैनन् प्रिय। प्रभु येशूले भन्नुहुन्छ जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञाहरू पनि पालन गर्छ। जसले मलाई प्रेम गर्दैनन् भन्नुको मतलब ठिक उल्टो होइन र? यहाँ हामी हेर्न सक्छौँ मरियम गएर चाहिँ सुनाउने कामहरू गरेको हामी हेर्न सक्छौँ। 19 पद, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति भनेर भन्दछन्। हो, यहाँ हेर्नुहोस् न, त्यही दिन बिहानैदेखि अब सबैजना व्यस्त छन्। बिहानै मरियम मग्दलिनी त्यहाँ थिए, बिहानै त्यहाँनिर पत्रुस र यूहन्ना कुदेर पुगेका थिए। अब यहाँ मलाई मनपर्छ यहाँनिर त्यही दिन अब के भएको छन्, फेरि अब त्यसको त्यो हप्ताको पहिलो दिनको साँझतिर के भयो अरे, त्यही आइतबारको जुन दिन प्रभु येशू बौरी उठ्नुभयो साँझतिर के भयो, मलाई मनपर्छ यहाँनिर के भएको छन्, चेलाहरू चाहिँ एक ठाउँमा बसेका छन्, उनीहरूले आज्ञा पालन गरेका छन्, तिमीहरू एकतामा रहिरह भने प्रभु येशूले प्रार्थना गर्नुभएको थियो उनीहरूका लागि है, एकतामा बसिरह भनेर प्रार्थना गरिदिएका थिए। अनि उनीहरूले प्रभु येशूको प्रार्थना त सुनवाई भयो, अनि उनीहरूलाई पनि एकतामा बसिरह भनेर भन्नुभएको थियो, त्यो उनीहरूले आज्ञा पालन पनि गरिरहेको थिए। जसरी तपाईँ र म पनि होइन र है, यसरी एकतामा बसेका छौँ, जसरी तपाईँ र म पनि सङ्गत गर्ने कामहरू गर्छौँ प्रिय, यसरी एकतामा रहेर सङ्गति गर्ने काम गर्छौँ। अनि यो चाहिँ होइन यो शनिबार मलाई होइन टाइम पास गर्ने राम्रो ठाउँ चाहिँ त्यो चर्च हो भनेर आएको त होइन। यहाँ हामी चाहिँ प्रभु येशूको चाहिँ आज्ञा पालन गरेको कारणले गर्दामा त्यहाँ आएको। हामी भेला हुन मन पराउँछौँ है, किनभने प्रभु येशूले भेला हुनलाई भन्नुभएको छ, एकतामा रहनलाई भन्नुभएको छ, अनि प्रभु येशूको वचनहरू सुन्नका लागि भन्नुभएको छ। अनि हामी हेर्न सक्छौँ रहिरहने र उहाँलाई पुकारा गरिरहने, उहाँमा आशा गरिरहनका लागि हामी भनिएको। अनि यहाँ कसैलाई जबरजस्ती छैन आउनै पर्छ भनेर, हामी आउँछौँ किनभने प्रभु येशूलाई प्रेम गर्छौँ, त्यति मात्रै हो प्रिय फरक चाहिँ है। अर्को कुरा के भन्छन् यहाँ हेर्नुहोस् न, के भन्नुहुन्छ, उनीहरू डरले, यहुदीहरूको डरले चाहिँ त्यहाँ थुनेर ढोका थुनेर बसिरहेको थिए भनेर भन्छन्। अनि प्रभु उनीहरू ढोका थुनेकै थिए, तर प्रभु येशू भित्र प्रवेश गर्नुभयो, भित्ताले उहाँलाई छेकेन, बुझ्दै हुनुहुन्छ, उहाँको महिमित शरीर थियो, भित्ताले उहाँलाई छेकेन र भित्र प्रवेश गर्नुभयो। र एउटा कुरा के भन्छन् भने तिमीहरूलाई शान्ति भनेर भन्दछन्, तिमीहरूलाई शान्ति। किन शान्ति चाहियो उनीहरूलाई? पहिलो कुरा चाहिँ उनीहरू अशान्ति थिए होइन र? पहिलो अशान्ति चाहिँ के थियो भने, ओ हामी प्रभु येशूलाई पक्रेर लाँदा हामी भाग्यौँ, प्रभु येशूलाई क्रुसमा टाङ्दाखेरि यूहन्ना बाहेक अरू, यूहन्ना र अरू स्त्री बाहेक अरू कोही पनि थिएन त्यहाँ। हामी एकदम अशान्तिमा छौँ, हामीले साथ दिएनौँ उहाँको मृत्युमा। अनि अर्को अशान्ति, अब यहुदीहरूले हामीलाई खोजिरहेछन्, पक्रेर लान्छन् हामीलाई भने। अनि अर्को कुरा, हाम्रो प्रभु त उहाँ त क्रुसमा टाँगेर मर्नुभयो, सिद्धियो। अब प्रभु येशूले भन्नुहुन्छ तिमीहरूलाई शान्ति, हेर म बौरेर उठेको छु, हेर मैले जे भने मैले त्यो गरिदिएको छु तिमीहरूको लागि। हेर तिमीहरूको सबै पापको लागि मैले मूल्य चुकाइदिएको छु। हेर अब तिमीहरूले आफ्नो दण्ड तिमीले प्राप्त गर्न गर्दैनौ, तिमीहरूको सम्पूर्ण दण्ड मैले भोगिदिएको छु। हो प्रिय, आज तपाईँ र मेरो निम्ति पनि त्यही शान्ति हाम्रो हृदयमा भइरहेको होस् प्रिय। तपाईँ र मेरो निम्ति चाहिँ आज कुनै कुरालाई हामीले नपिरोलेको होस्। ओ मैले यो गर्न पाइनँ, मैले त्यो गर्न पाइनँ, मेरो जीवनमा के भइरहेछ, मेरो जीवन होइन एकदम भड्खालोतिर गइरहेको छ, नभएको होस् प्रिय। तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टले चाहिँ त्यो शान्ति हालिदिनु भएको होस्। त्यो अनन्त जीवन उहाँले हामीलाई रोजिदिनु भएको छ, उपहारको निम्ति दिनुभएको छ। अनि अर्को कुरो यहाँ हामी हेरौँ न, प्रभु येशू आउने बित्तिकै के गर्नु, प्रभु येशूले यस्तो भन्नुभयो, ऐ कहाँ गएको थिइस् तिमीहरू, मलाई पक्रिँदा तिमीहरू त खुर्र भागिस् त, अस्ति त मर्न पनि तयार छु भनेर प्रभु येशूले भन्नुभयो? भन्नु भएन। प्रभु येशू जान्नुहुन्थ्यो, ओ यिनीहरू कमजोर छ, यिनीहरू चाहिँ कमजोर छ, यिनीहरूलाई म अझै बलियो बनाउँछु। प्रभु येशूले त्यो प्रकारले नम्रता रूपमा उनीहरूसँग काम गर्नुभयो। हामीसँग प्रभु येशू त्यसरी नै काम गर्नुहुन्छ प्रिय। थुप्रोचोटि हामी के भन्छ भने मसँग रुष्ट हुनुहुन्छ प्रभु, होइन प्रभु येशू परमेश्वर। हामी कतिचोटि हामीले विश्वास गर्नुपर्ने ठाउँमा अविश्वास गर्यौँ अरे, असल गर्नुपर्ने ठाउँमा गलत गर्यौँ अरे, अनि प्रभु येशू हामीसँग चाहिँ तँलाई यस्तो, तँलाई यस्तो, तँलाई म दण्ड दिन्छु। हो प्रभु येशूले फेरि भन्नुहुन्छ, म सिकाउन चाहनुहुन्छ, हो म तिमीहरूलाई शान्ति दिन चाहन्छु, तिमीहरूलाई म सुधार्न चाहन्छु, तिमीहरूलाई म माया गर्न चाहन्छु। यहाँ हामी हेर्न सक्छौँ प्रभु येशूले भन्नु भएन तिमीहरू कहाँ हराइस्, म मर्दाखेरि त्यहाँ एक्लै खालि यूहन्ना मात्रै थियो, अरू को पनि थिएन, ओइ कहाँ गइस् त, अस्ति मर्न तयार छ, पत्रुस तीनचोटि इन्कार गरिहालिस् है तैँले, भन्नु भएन प्रभु येशूले। प्रभु येशूले शान्ति दिनुभयो प्रिय। प्रभु येशू त्यस्तो हुनुहुन्छ, कोमल हृदयको उहाँ हुनुहुन्छ, अनि उहाँले जहिले पनि हामीहरूलाई के गर्न चाहनुहुन्छ, उचाल्न चाहनुहुन्छ, शान्तिले भरिदिन चाहनुहुन्छ। अर्को कुरा हेर्नुहोस् न के भन्दैछन् 20 पदमा, यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए भनेर भन्छ। यहाँ किला ठोकेको होइन हात, हेर म त्यही येशू है, त्यही येशू हुँ म है। यहाँ कोखा देखाउनु भयो, लुगा यसरी उचालेर यहाँ भाला हानेको, म त्यही येशू हुँ, हेर तिमीहरूलाई अझै म प्रमाण दिँदैछु म जीवित भएर उठेको छु भनेर है। उहाँले भन्नु भएन तिमीहरू विश्वासै गरिनस्, तिमीहरू कस्तो धोकेबाज, म अविश्वासी भनेर भन्नुभयो। अझै पनि प्रभु येशूले प्रमाण दिन चाहँदै हुनुहुन्छ, हेर हेर म जीवित भएर उठेको छु भनेर। 21 पद, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसको पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन भनेर भन्दछन्। हो प्रिय, यहाँ हामी हेर्न सक्छौँ प्रिय, प्रभु येशूले भन्छ फेरि पनि तिमीहरूलाई शान्ति होस्। त्यो होइन हातको त्यो दागहरू देखाउनु भयो, त्यो चोटहरू देखाउनु भयो, अनि भन्दछन् प्रभु होइन। यसको मतलब भनेपछि हामीले यदि कसैले टाउको काट्दियो भने त हामी पुनरुत्थान भएर उठ्दा हाम्रो टाउको काटेको त चिन्ह हुन्छ त? हुँदैन त्यो चाहिँ है। तर प्रभु येशू मात्रै, प्रभु येशूको मात्रै त्यो चिन्ह हुन्छ। यहाँ प्रभु येशूले चाहिँ उहाँले आफूलाई प्रमाणित गर्नका लागि मात्रै त्यो चिन्हहरू, अनि यो चिन्हहरू चाहिँ हामी स्वर्गमा पनि उहाँको चाहिँ के देख्नेछ अरे, उहाँलाई किल्ला ठोकेको हैन, उहाँलाई किल्ला ठोक्नेहरूले चाहिँ त्यो देख्ने छन्, त्यो उहाँको हातमा किल्ला ठोकेको देखिनेछन् भनेर भन्दछ। तर यहाँ हामी हाम्रो चाहिँ है, हाम्रो शरीर चाहिँ हामी मरेका हुन्छ, हामी मर्छौँ, पुनरुत्थान भएर उठ्दाखेरि प्रिय हाम्रो शरीरमा चाहिँ कुनै प्रकारको त्यो म बुढो भएर मर्दाखेरि अब पुनरुत्थान हुँदा पनि बुढो हुन्छ त भनेर होइन, हामी चाहिँ के भन्छ भने पुरा तन्दुरुस्त, के भन्छन् जसरी होइन, मेरो विश्वास है, प्रायः जसो सबैजना त्यही विश्वास गर्छ, हामीले पुरा लक्का जवानमा हामी चाहिँ के भन्छ पुनरुत्थान हुन्छ। यदि कोही सानो बालक पनि मरेको छन् भने चाहिँ ऊ बालकमै पुनरुत्थान हुँदैनन् भनेर भन्छन् है थुप्रोदेखि। उनीहरू चाहिँ लक्का जवानमा चाहिँ उनीहरू चाहिँ पुनरुत्थान हुन्छन् है। अनि कोही चाहिँ होइन एकदम भनौँ न त्यो शरीरमा खतै खत लागेर अथवा होइन कोर्रा सहेर टाउको काटिएर पुनरुत्थान होइन, तिनीहरूको चाहिँ एकदम सिद्ध शरीरमा चाहिँ उनीहरू पुनरुत्थान, महिमित शरीरमा पुनरुत्थान हुन्छन् प्रिय। अनि हामी हेर्न सक्छौँ प्रभु येशूले उनीहरूलाई भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो अब म तिमीहरूलाई पठाउँछु। जसरी पिताले मलाई आत्माले भरपुर गरेर पठाउनु, जुन शक्तिमा पठाउनु भयो म तिमीहरूलाई त्यही शक्तिमा पठाउँछु प्रिय।
अनि प्रिय, यो चाहिँ कसलाई भनिएको? म है यहाँ मण्डलीको पास्टरलाई मात्र होइन, अगुवालाई मात्र होइन प्रिय, यो चाहिँ उहाँले चाहिँ कसलाई भन्नुभएको? सबै प्रभुका जनहरूलाई, जसले विश्वास गरेका छन् सबैलाई। अनि नभन्नुहोस् तपाईँहरू म कमजोर छु भनेर नभन्नुहोस् है, नभन्नुहोस् म चाहिँ परमेश्वरको कामहरू गर्न सक्दिनँ भनेर नभन्नुहोस्। नभन्नुहोस् तपाईँहरू चाहिँ मैले त धेरै सिकेकै छैन भनेर नभन्नुहोस् प्रिय। तर यहाँ के भन्छन् प्रभु येशूले? म जसरी मलाई पिताले मलाई पठाउनु भयो, म तिमीहरूलाई पठाउँछु। अनि उहाँले के गर्नुभयो अरे? उहाँले श्वास फुकिदिनु भयो पवित्र आत्मा ल्याऊ भनेर। अनि यो चाहिँ पहिलोचोटि हो। पहिलोचोटि के भएको छन्? पवित्र आत्मा मानिसहरू भित्र आएर बास गर्ने काम चाहिँ पहिलोचोटि हो। पुरानो नियममा चाहिँ पवित्र आत्मा माथि आउँथे, आउँथे अनि जान्थे, आउँथे अनि जान्थे, बुझ्नुहुन्छ? पुरानो नियममा चाहिँ त्यस्तो थियो। तर नयाँ नियममा चाहिँ पहिलो पटक पवित्र आत्मा भित्र आएर मानिस कहाँ बस्ने र सदाको लागि बस्ने काम चाहिँ यो पहिलोचोटि भएको प्रिय। अनि यहाँ आउने अनि जाने होइन, फेरि पवित्र तपाईँ फेरि पवित्र आत्मा आए अनि अब फेरि पाप गर्नुभयो जाने, अनि फेरि तपाईँले क्षमा माग्नुभयो आउने, त्यस्तो होइन। र पवित्र आत्मा यहाँ पहिलो उहाँ आउनुहुन्छ, उहाँले आफ्नो छाप लाउनुहुन्छ र उहाँ सदा हामीहरूलाई उहाँले बैनाको रूपमा लिनुभएको छ र उहाँ हाम्रो भित्र बास गर्नुहुन्छ, हाम्रो जीवनमा काम गर्ने काम गर्नुहुन्छ है। यहाँ हामी हेर्न सक्छौँ पवित्र आत्मा त्यो प्रकारले आउनुभएको छ। अनि अर्को कुरा यहाँ के भन्छन् भने जसका पाप तिमीहरू क्षमा गर्छौ है। अब पवित्र आत्मा तिमीहरूमा आएपछि के हुन्छन् अरे? जसका पाप तिमीहरू क्षमा गर्छौ तिमी उनीहरूको पाप क्षमा हुनेछन्, जसका पाप तिमीहरू क्षमा गर्दैनौ त्यसको पाप क्षमा हुँदैन भनेको के हो यो? प्रभु येशूले के भन्नुहुन्छ? जस्तै यहाँ भन्छन्, अब जस्तै हामी उदाहरणको लागि यदि कसैले प्रभु येशूलाई ग्रहण गर्न चाहन्छु भनेर भन्छन् अरे, अनि हामी के भन्छौँ? ल हुन्छ त्यसो भए प्रार्थना गरौँ भनेर भन्छौँ। अनि उसले प्रार्थना गर्छन्, अनि हामी चाहिँ ल तपाईँको पाप क्षमा भएछ, किनभने तपाईँले आफ्नो ओठले स्वीकार गर्नुभएको छ। अनि हामी मण्डलीमा घोषणा गर्छौँ। अनि त्यो प्रकारले के हुन्छन्? उसको पाप चाहिँ क्षमा भएको हामी घोषणा गर्छौँ। तर जसले स्वीकार गर्दैनन् उसको पाप क्षमा हुन्छन्? हुँदैनन् प्रिय। उसले घोषणा गर्न चाहँदैनन् भने, स्वीकार गर्न चाहँदैनन् भने है, यहाँ चाहिँ उसको पाप चाहिँ क्षमा हुँदैन। अब अर्को कुरा हेर्नुहोस्, यो अन्तिम खण्ड म बताउन गइरहेछु है, यो हामी छिटो छिट्यौँ है। 24 पद, येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदमस भने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरू तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर उनले तिनीहरूलाई भने, जबसम्म म उहाँका हातका किलाहरू र डोबहरू देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र थिए, थोमा पनि तिनीहरूसँग थिए। ढोका बन्द थियो, तर येशू भित्र प्रवेश गर्नु भयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। अब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला र यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखमा हाल, शङ्का नगर तर विश्वासी हौ भनेर भन्दछ। थोमा उहाँलाई भने, मेरो प्रभु, मेरो परमेश्वर। उहाँले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेका कारणले मलाई विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन् भनेर भन्दछ। अनि एकजना व्यक्ति चाहिँ है, योभन्दा अघिल्लो जुन दिन पुनरुत्थान भयो त्यो दिन चाहिँ थोमा थिएनन्। अनि हामी हेर्न सक्छौँ पछि गएर थोमा आए, कहाँ गएको थियो थाहा छैन, उल्लेख गरिएको छैन है, कुनै कामले होला, कुनै उयोले होला, जान्दैन। तर प्रिय अरू 11 जना, अरू 10 जना चाहिँ त्यहाँ थिए जब प्रभु येशू देखा पर्नु भएको थियो। थुप्रोचोटि प्रिय, थुप्रोचोटि हामीले कतिचोटि म आफूलाई महसुस हुन्थेँ, थुप्रोचोटि जब म चर्च जाँदिनँ थिएँ है, जब म सङ्गति छुटाउँथेँ अनि आफूलाई अनुभूति हुन्छ के गरिनँ जस्तो लाग्थ्यो मैले है। मैले थुप्रो कुरा परमेश्वरको विषयमा मैले सिक्न पाइनन्, परमेश्वरलाई देख्न पाइनन्, बुझ्न पाइनन् सङ्गति नजाँदाखेरि। प्रिय यहाँ हामी हेर्न सक्छौँ थोमा जसरी ऊ गुमाएका छन्, अनि उसले भन्छ पछि अरूहरूले सुन्छ हामीले त प्रभु येशूलाई देख्यौँ भनेर भन्दाखेरि त होइन, तिमीहरूले देख्यो भनेर जतिसुकै भने तापनि जबसम्म उहाँको होइन घाउमा म औँला राख्दिनँ, कोखामा औँला राख्दिनँ, तबसम्म छुँदिनँ, तबसम्म म विश्वासै गर्दिनँ। हो, विश्वास गर्न चाहँदैन। उनले ठुलो कुरा गुमाएका छन् उनीहरूसँग नरहँदा प्रिय। त्यो भएर सङ्गति महत्त्वपूर्ण छन् प्रिय है। यो सङ्गतिमा हामी चाहिँ परमेश्वरको है हामीलाई हेरेर केही हुनेवाला होइन, तर परमेश्वरको वचनको पाठहरूबाट जब हामी पढ्छौँ, अनि मैले भनेको कुरा भन्दा पनि पवित्र आत्मा यहाँ भित्र हाम्रोमा बोल्नुहुन्छ, पाठहरूबाट बोल्नुहुन्छ। अनि त्यति बेला हामी चाहिँ कतिचोटि हामी जान्दछौँ प्रभु हामीसँग बोल्दै हुन्छ यो पाठबाट। अनि त्यति बेला हामीले महसुस गर्छ आज मैले प्रभुको विषयमा अझै गहकिलो कुराहरू प्राप्त गरेँ। जब त्यो गहकिलो कुराहरू प्राप्त गर्छौँ अनि हामी देख्दछौँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा देख्दछौँ। तर थुप्रोचोटि प्रिय, आज त्यो परमेश्वरको उपस्थिति हामीले व्यक्तिगत रूपमा जानेको कारणले गर्दा कतिजना आउन नसकेकाहरूले चाहिँ उनीहरूले चाहिँ गुमाइरहेका हुन्छन्। अनि उनीहरूलाई भन्दा उनीहरू पत्याइरहेको हुँदैनन्। त्यही भएको कारणले गर्दा कति धेरै पटक प्रिय आज हाम्रो लागि सङ्गति कति महत्त्वपूर्ण छ, होइन र? वचनको पाठहरू सिक्न कति महत्त्वपूर्ण छन् प्रिय। हामी धेरैचोटि गुमाइरहेको हुन्छ प्रिय। त्यही प्रकारले यस्तै थोमा जस्तै गुमाइरहेको हुन्छ। अनि के गर्छ हामी? शङ्का गर्छौँ प्रिय, परमेश्वरको वचनपट्टि शङ्का गर्छ, हुँदै होइन भनेर शङ्का गर्छ, किनभने देखेकै हुँदैन, सुनेको हुँदैन, उहाँलाई बुझेकै हुँदैन प्रिय। अब प्रिय, हाम्रो जीवनमा त्यो नभएको होस्। मलाई मनपर्छ उनीहरू हरेक आइतबार भेला हुने गर्थे। मलाई मनपर्छ हामी पनि भेला हुँदैछौँ है, अनि उहाँबाट सिक्दैछौँ। अनि कतिचोटि हामी यहाँ वचन पनि सिक्छौँ अनि भजन पनि गाउन सिक्छौँ। हाम्रो भाइले होइन सिकाउँछन्, भजन गीतहरू सिकाउँछन्, अनि त्यो भजनबाट गुनगुनाउँछ अनि उहाँको वचनहरू स्मरण गर्छ। अनि म उत्साह दिन्छु त्यो कुरा गरिरहनुहोस् प्रिय। अनि म के भन्न चाहन्छु भने यहाँ जसरी प्रभु येशूले अरूलाई पठाउनु भयो, हामी पनि अरू कहाँ गएर उनीहरूलाई पनि त्यही प्रकारको जीवनमा उनीहरूले परमेश्वर चिनाउने काम गरौँ प्रिय हामीले है। अनि हामी हेर्न सक्छौँ उसले भन्छन् है, म विश्वासै गर्दैन, म विश्वासै गर्दैन, हप्ता दिनभरि अरूले भन्थे, थोमाले भन्छ म विश्वास गर्दिनँ होइन। आइतबार भएको थियो त्यो घटना, सोमबार भने थोमाले भन्नु म विश्वास गर्छु, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, अनि फेरि अर्को आइतबार जब उनीहरू भेला भएको थिए, सङ्गतिमा बसिरहेको थिए। अनि मलाई मनपर्छ यहाँ चाहिँ थोमा यसपालि चाहिँ के भन्छ भने म यसपालिको आइतबार छुटाउँदिनँ भनेर भन्छ है। जसरी भए पनि म छुटाउँदिनँ, म बस्छु, हुन्छ, म सङ्गतिमा बस्छु, म भेला हुन छोड्दिनँ। हो मैले गएको दिन छुटाएँ ठिकै छ, तर यो पालि म छुटाउँदिनँ। प्रभु येशू आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर म बस्छु। ओ प्रिय, तपाईँ र म हामी कति धेरै आफैलाई समर्पित गर्नुपर्छ परमेश्वरको सेवाको लागि, सङ्गतिको लागि प्रिय है। म के भन्न चाहन्छु भने प्रिय, थुप्रोचोटि हामी सबैजना व्यस्त छौँ, केही न केही आइपर्छ कामहरू होइन र है। कामहरू कहाँ नभएको नभएको है, शनिबारकै दिन के हुनुपर्ने, शनिबारकै दिन अरू कुरा गर्नुपर्ने, शनिबारकै दिन धेरै कुराहरू हुनुपर्ने होइन। मलाई पनि कतिवटा साथीहरूले भन्छन् शनिबारको दिन छुट्टी हुँदैन तपाईँको भन्छ। किन भन्दा होइन यो तपाईँसँग समय बिताउनु थियो, यता यहाँ जानुपर्ने थियो, त्यहाँ जानुपर्ने त्यो काम थियो, त्यो काम थियो, त्यो सभामा पुग्ने, त्यो सभामा जानुपर्ने थियो होइन। थुप्रो शनिबार तपाईँले होइन थुप्रो कुराहरू हुन्छन् प्रिय। तर मैले मेरो आफ्नो हृदयमा के कुरा मैले निश्चय गरेको छु भने मेरो जीवनमा शनिबारको दिन चाहिँ प्रभुको दिन हो, चाहे जेसुकै होस्, म मेरो जीवनलाई चाहिँ म परमेश्वरको लागि छुट्याउँछु, उहाँको सङ्गतको लागि छुट्याउँछु, चाहे जेसुकै होस्। म सुरुमै 10:30 बजे सुरु हुन्छ भने म 10:15मै त्यहाँनिर म पुग्छु है। मैले मेरो जीवनलाई त्यस प्रकारले छुट्याएको छु प्रिय। तपाईँ र मेरो जीवनमा गर्नुपर्ने काम चाहिँ त्यही हो। म यो दिनलाई म परमेश्वरको निम्ति छुट्याउँछु, म परमेश्वरको लागि देख्न चाहन्छु, भजनमा देख्न चाहन्छु, वचनमा देख्न चाहन्छु। अनि हामी हेर्न सक्छौँ, मलाई मनपर्छ थोमा यसपालि थिए। अनि प्रभु येशूले थोमालाई भन्छन् है, उहाँ फेरि आउँदै फेरि तिमीहरूमा शान्ति भनेर भन्नुहुन्छ। प्रभु येशूले भन्नु भएन थोमा कहाँ गयो, त्यसले विश्वासै गर्दैन अरे, ल म यहाँ आएको छु भन्नु भएन, थोमालाई गाली गर्नु भएन। ए थोमा हेर मेरो हातमा यो किल्लाको छाप हेर, थोमा हेर मेरो कोखामा। अनि थोमाले हेरे, छामेन, उसलाई छाम्नु परेन त्यहाँ। उसले भन्छन् मेरो परमेश्वर, मेरो प्रभु मेरा परमेश्वर भनेर भन्छ। मैले सुने, हप्ता दिनभरि सुने तपाईँ उपस्थिति हुनुभयो, तर आज चाहिँ मैले देखेँ। अनि छुनु परेन उसले, कोखामा पनि छुनु परेन। ओ प्रिय, थुप्रोचोटि मानिसहरू चाहिँ थुप्रोचोटि मेरो जीवनमा अचम्मको काम भएको छैन, म कसरी विश्वास गर्ने भनेर भन्छ। प्रभु येशूले एकदम राम्रो वचन भन्नुभएको छ यहाँनिर। अन्तिममा के भन्छन् भने थोमा तिमीले देखेको कारणले गर्दा मलाई विश्वास गर्यौ, तर धन्य हो ती मानिसहरू जसले मलाई नदेखेर पनि विश्वास गर्छन्। अनि त्यो चाहिँ तपाईँ र हामी हौँ प्रिय। हामीले प्रभु येशूलाई देखेका छैनौँ, हामीले त वचनमा पढे मात्रै छौँ, सुने मात्रै छौँ, अनि हामी विश्वास गर्छौँ प्रिय।
ओहो प्रिय, धन्य हो तिनीहरू। अनि हामी धन्यका मानिसहरू हौँ प्रिय। आज हामी उहाँलाई नदेखे तापनि उहाँमा विश्वास गर्छौँ। अनि हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ भनेर हामी चाहिँ खोजी हिँड्दैनौँ। त्यो म अचम्मको काम हामीले खोजी हिँड्दैनौँ। म अचम्मको काम भएको छैन, म कसरी विश्वास गरौँ? हो, हामी अचम्मको काम केमा हेर्छौँ? खालि हामी अचम्मको काम खालि हामी उहाँको वचनमा हेर्छौँ। उहाँको सबैभन्दा गहकिलो प्रेमले भरिपूर भएको वचनमा हामी अचम्मको काम हेर्छौँ। ओ प्रिय, हामी देखाउने कुराहरू हेर्दैनौँ। अनि कतिचोटि मान्छेहरू अहिले चाहिँ के भन्छन् भने थुप्रो मण्डलीहरू केमा बहकिएको छ थाहा छ है? लडाउनेतिर डुङ डुङ लडेको छ भने ओहो त्यहाँ अचम्मको काम हुँदो रहेछ है। अनि निको पार्ने कामहरू होइन, लङ्गडो हिँडिरहेछन् होइन, धामी झाँक्रीले पनि निको बनाउँछन् प्रिय। तर थुप्रोचोटि प्रिय, जहाँ चाहिँ परमेश्वरको गहकिलो वचन छरिँदैनन्, तर ती कुराहरूको माथि अचम्मको कामतिर माथि पछि लाग्छन् भने प्रिय, म के भन्न चाहन्छु भने त्यो चाहिँ अविश्वासी पुस्ता भनेर भन्छ, जसले चाहिँ चिन्हहरू खोज्छन् अनि प्रिय, जसले चाहिँ वचनले भरिँदैनन् प्रिय। तर वचनले चाहिँ आज हाम्रो जीवनलाई चाहिँ परिवर्तन गराउँछन् प्रिय, जसले हामीलाई धार्मिकतातिर डोर्याउँछन् प्रिय, जिउनलाई सहायता गर्छन् प्रिय। अनि हामी हेर्न सक्छौँ अन्तिम 30 र 31 पदमा पढिदिन चाहन्छु। येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएको छैनन् है। थुप्रो चिन्ह गर्नुभयो यूहन्नाले, थुप्रो चिन्हको कुराहरू यहाँ गरेको छैन, जम्मा 7वटा चिन्हहरू मात्रै कुरा गरिएको छ। अनि उसले भन्छन् यो 7वटा काफी छन्। अनि चिन्हको विषयमा चिन्ह खोज्नेहरूको लागि उहाँले प्रभु होइन चिन्हको विषयमा जोड दिएका छन्, तर प्रभु येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ जोड दिएका छन्। अर्को कुरा हेर्नुहोस् 31 पद, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् भनेर भन्दछन्। अनि यहाँ हामी हेर्न सक्छौँ यो पुस्तक लेख्नुको मुख्य उद्देश्य के हो। यहाँ यसको उत्तर दिएको छ। मुख्य उद्देश्य चाहिँ के अरे, किन लेखिएको अरे यो पुस्तक? किनभने तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर जान र अर्को कुरा विश्वास गर र विश्वासद्वारा तिमीहरूको नाउँमा तिमीहरूले जीवन प्राप्त गर्न सक भनेर। हो, हामीले जीवन प्राप्त गर्न सकौँ। अर्को कुरा विश्वास गर्न सकौँ भनेर। यो पुस्तक लेख्नको मुख्य उद्देश्य प्रिय यही हो। अनि तपाईँ र म पनि प्रिय हामी जान्दछौँ, हो, हामी विश्वास गर्छौँ येशू ख्रीष्ट उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पुरा रूपले विश्वास गर्छौँ। धेरै शङ्का आउला हो, तर हामी विश्वास गर्छौँ। अनि त्यो विश्वासलाई प्रिय हामीले कायम राखौँ, गरिरहने काम गरौँ, उहाँमा रहिरहने काम गरौँ। जसरी दागको बोटमा हाँगा रहिरहन्छन् र धेरै फल फलाउँछन्, त्यसरी उहाँको वचनमा हामी रहिरहौँ, उहाँसँग रहिरहने कामहरू गरौँ। आउँ म छोटो प्रार्थना गरौँ, म अगुवाई गर्छु। धन्यवाद परमेश्वर पिता, तपाईँले गर्नुभएको महान उद्धारको काम कलवरी क्रुसको लागि, जसको कारणले गर्दा तपाईँलाई अब्बा पिता भनिकन तपाईँको अघि आउन सक्छौँ, साहस साथ तपाईँको अघि आउन सक्छौँ। धन्यवाद यो वचनको लागि जो तपाईँ आज हामीहरूको माझमा राखिदिनु भयो। धन्यवाद, हामी जान्दछौँ तपाईँ जीवित हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ, हामीलाई आशीर्वाद गर्नुहोस्, तपाईँको आज्ञाहरू पुरा गर्नलाई सहायता गर्नुहोस्। जस्तो तपाईँलाई पिताले पठाउनु भयो, हामीलाई पठाउनुहोस् विभिन्न ठाउँमा मानिसहरूको माझमा तपाईँको सन्देशहरू बाँड्नलाई प्रभु। ओ हामीले लक्ष्य लिन सकेका हौँ, मानिसहरूको लागि प्रार्थना गर्न सक, तपाईँतिर डोर्याउनलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, बिन्ती सुन्नुभएकोमा। हाम्रो परिवारजनहरू जहाँ जहाँ छन् प्रभु सबैलाई आशीर्वाद गर्नुहोस्। हाम्रो काम पेसारमा आशीर्वाद गर्नुहोस्, नानीहरूको पढाइ लेखाइमा सबैलाई आशीर्वाद गर्नुहोस् हाम्रो प्रभु। अनि हामीले ल्याएका भेटीहरूमा प्रभु आशीर्वाद गर्नुहोस्, दशांशहरूमा आशीर्वाद गर्नुहोस्। ल्याएको यो जति बालीका फलहरू छन् प्रभु, त्यो तरकारीहरू छन्, यी सबैमा प्रभु तपाईँले आशीर्वाद गर्नुहोस् भन्ने प्रार्थना चढाउँछ। धन्यवाद परमेश्वर पिता, हाम्रो बिन्ती सुन्नुभएको छ। नेपाल देशको लागि प्रार्थना गर्छ, नेपाल देशका सबैले प्रभु तपाईँलाई चिन्न सकेका होस्। प्रभु आज तपाईँको वचनहरू लानलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँको महिमाको काम हाम्रो जीवनबाट भएको होस्। धन्यवाद, हाम्रो बिन्ती सुन्नुभएको छ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति हाम्रो माझमा सदा सर्वदा रहेको होस्। माग्छु प्रभु येशूको नाममा, आमेन। र सबैलाई जय मसीह। हुन्छ, हामी एउटा कोरस गाउँ अनि आजको यो।